जहिलेदेखि स्थानीय जनप्रतिनिधि निर्वाचित हुनुभयो, संविधान सभामा रहेर संविधान बनाउँदा हामीले नै नीति बनायौँ र अनिवार्य दुईजना महिलामा एकजना दलित हुनुपर्छ भनेर लडाइँ लड्ने मान्छेमध्ये एकजना म पनि हो। हामीले नीति बनाइसकेपछि जति पनि महिला जनप्रतिनिधिहरू निर्वाचित हुन्छन् उहाँहरू कमजोर हुन्छ भन्ने एक खालको भनाइ थियो सबैको। हामीलाई भित्रपट्टि के लागेको थियो भने उहाँहरू निर्वाचित भएर आइसकेपछि उहाँहरूलाई बलियो बनाउने हामीले हो भन्ने लाग्यो र यो संस्थाको स्थापना भयो र यो संस्था मार्फत तपाईँहरूलाई बलियो बनाउन हामी लाग्यौँ। यो एउटा पाटो छ। अर्को पाटो रूपान्तरण परिवर्तनको क्षेत्रमा मैले घर छोडेरै लागेको 12 वर्षको उमेर भएपछि 12 वर्षदेखि यता लाखौँ भाषण गरियो होला, होइन? क्रान्तिको लागि, रूपान्तरणको लागि, महिला अधिकारको लागि, दलित अधिकारको लागि, होइन, आमूल परिवर्तनको लागि लाखौँ भाषणले जति बोल्न सक्यो सकेन, आज 2 घन्टाको फिल्मले धेरै कुरा बोलेको छ, धेरै कुरा तपाईँहरूले महसुस गर्नुभएको छ। मलाई के लाग्छ भने यत्रो लाखौँ भाषणको चेतना चाहिँ यो 2 घन्टाले तपाईँहरूलाई दिएको छ, होइन? यो अवसर जुराइदिनु भएकोमा हाम्रो चाहिँ फिल्मी निर्माता, फिल्मी निर्देशक, त्यसै गरी मित्र हाम्रो सन्तोषजी, म उहाँहरूसँग चाहिँ आभारी छु। 4 दिनदेखि हामी घाँटी दुखाइ दुखाइ यिनै कुरा बुझाउन खोजिराखेका छौँ, तर 2 घन्टामा तपाईँहरूले भित्रैदेखिको आफ्नो जीवनलाई सम्झी सम्झी, होइन, यो सबै कुरा यहाँहरूले महसुस गर्नुभएको छ। र मैले 10 चोटि बोल्न लाउँदा पनि तपाईँ नबोल्नेहरू अहिले म बोल्छु कि म बोल्छु भन्दै हानाथाप गर्दै आफ्नो जीवनको कहानी भन्नलाई तपाईँहरू तछाड कि मछाड गर्नुभएको छ। त्यसकारण मैले उहाँहरूप्रति आभार व्यक्त गरेको हो। यदि तपाईँहरूलाई यो फिल्मले वास्तवमा यो जनचेतनामूलक छ र तपाईँहरू पनि जनचेतनाको लागि अथवा समाजमा रूपान्तरण गर्नको लागि प्रत्यक्ष राजनीतिमा आउनु भएको छ, चुलो चौका छोडेर, घर परिवार छोडेर, होइन, यसले साथ दिन्छ भन्ने लाग्छ भनेदेखि तपाईँहरूले भोक्रा नर्सिङमा यो फिल्मलाई फेरि लिएर जानको लागि भूमिका खेल्नुहुनेछ। तपाईँहरूलाई हामीले अगाडि नै चाहिँ अभिमुखीकरण तालिम दिइसके पछाडि महिला सञ्जाल बनाएका छौँ, होइन? त्यो सञ्जाल जनप्रतिनिधि महिला सञ्जालको अध्यक्ष को हुनुहुन्छ? हात उठाउनु त। हो, फुलकुमारीजी हुनुहुन्छ। तपाईँले नेतृत्व गरिरहनु भएको छ। तपाईँले आफ्नो 8वटा वडामा का चाहिँ तपाईँहरू जस्तै महिलाहरूलाई यो फिल्म देखाउन चाहनुहुन्छ भने दुईवटा अप्सन छ। एउटा तपाईँले पालिकासँगै कुरा गरेर, पालिकाको अध्यक्षसँगै कुरा गरेर आर्थिक स्रोत उहाँले जुटाइदिएर जनतालाई तपाईँले फ्रीमा पनि देखाउन सक्नुहुन्छ। यदि तपाईँहरूको यो कुरा लागू हुन सकेन भने तपाईँहरूले गाउँका सबैसँग सहयोग लिएर पनि यो फिल्म जनतालाई देखाउन सक्नुहुन्छ, होइन? यो फिल्म हामीले रिक्वेस्ट गऱ्यौँ, उहाँहरूले हामीलाई आएर फ्रीमा देखाइदिनु भयो, तर फिल्म त फ्रीमा बनेको होइन। फिल्म बनाउन त लाखौँ खर्च भएको छ, त्यत्रा कलाकारहरू हुनुहुन्छ, त्यो ठाउँमा गएर चाहिँ के भन्छ सुटिङ गर्नु भएको छ, जान आउन बस्न खान यावत खर्च त लाखौँ खर्च भएको छ। उहाँहरूले धेरै ठुलो नाफा खोज्नुहुन्थ्यो भने तपाईँ हाम्रो अगाडि आएर यो सानो पर्दामा देखाउनु पनि हुन्न थियो होला, फिल्म बिक्री गरेर ठुलो पर्दामा देखाउनुहुन्थ्यो होला। उहाँहरूको चाहना मैले बुझेँ, उहाँहरूसँग छलफल गर्दा यो जनताको जनचाहना अनुरूपको चाहिँ के अरे जनताको वास्तविक यथार्थ चाहिँ उजागर भएको फिल्म भएको कारणले गर्दा जनताको तल्लो लेभल के अरे ग्रास रुटसम्म यसलाई पुर्याउन सकौँ भन्ने उहाँहरूको चाहना अनुसार उहाँहरू यहाँसम्म आउनु भएको छ भनेदेखि हामीले थोरै मेहनत गरिदिँदा फिल्मको खर्च पनि उठ्छ र जनता समक्ष हामीले चेतना पनि लिएर जान सक्छौँ र हामीले भाषणले बुझाउन नसकेको कुरा फिल्मले बुझाइदिने र सजिलो माध्यम पाउँछौँ भने हामीले यो किन नअपनाउनु? तपाईँहरू पनि त स्थानीय तहको नेतै हो नि त, होइन? हो नि त। सरकारको 3 अङ्गमध्ये प्रमुख अङ्ग हो स्थानीय तह अहिले, किनकि यो कार्यकारी छ, यसले धेरै कुरा गर्न सक्छ, होइन? यो सरकारको नेता हुनुहुन्छ तपाईँहरू। यसरी हामी अब कार्यक्रम गर्न सक्छौँ भनेर मोटामोटी तपाईँहरूले सल्लाह गरेर, होइन, यो दिन म्याम तपाईँलाई सम्पर्क गर्छु, सर तपाईँहरूलाई सम्पर्क गर्छु भन्ने एउटा, अर्को तपाईँहरूले एकअर्का मनमा नै होला तपाईँहरूको कुरा, यसो गरौँ न साथी भनेर आपसमा सल्लाह गरेर एउटा निष्कर्षमा पुग्न सक्यो भने एउटा काम त गर्छौँ नि हामी आज, होइन? हस् त ल, धन्यवाद तपाईँलाई।
कल्पना कुमारी विश्वकर्मा। सासू ससुराले हेर्नै नसक्ने, नन्दले हेर्नै नसक्ने, के।
केराबारी उता केराबारीको जङ्गल छ नि उता, के अरे के भन्छ लेटाङको छेउमा, हजुर। उहाँदेखि अनि दाउरा भारी बोकेर आउनु पर्थ्यो। अनि लिएर आएर घरमा गएर सबै थोक खुवायो पियायो, फेरि गयो दाउरा लिनलाई, डोको नाम्लो बोकेर जान्थ्यो, भडिया कसेर ल्यायो। त्यसको भोलिपल्ट छोरा जन्माएको, 3 दिन 4 दिनको भोको हुनु, अनि भोको 2 दिनसम्म दाउरा भारी बोकेर डोको नाम्लो लगाएर ल्याएर राम्रो लाग्यो, दुःख लाग्यो, दुःख लाग्यो। त्यो स्वयं कहानी मेरै छ। अब दुःख पाएको पनि थियौँ, सम्झ्यौँ, नराम्रो लाग्यो, यस्तो चाहिँ नहोस्। हो त 13 वर्षमा बिहा गरिदिनु भएको बाबुआमाले पढै नसरिकन, अनि 14 वर्षमा यस्तै नानी भएको मलाई छोरो। धान रोप्ने खेतालाहरू जाने नि, अनि त्यो अब खाना खाएर नास्ता खाएर अब पूर्वतिर त अब खाएर फ्याँकिदिने हुन्छ नि, काँडा बोयरको काँडा गाडी फ्यालिदिने, त्यो बिची बिची हामी खान्थ्यौँ। अन्त एउटा छोरा भयो, एउटा छोरी भयो, त्यहाँदेखिको मैले जन्माउन पनि छोडेँ। अहिले आफू जस्तो छोराछोरी सँगै हिँड्दा पनि भन्दैनन् तपाईँको छोरी हो, छोरा हो, बुहारी हो, लाज लाग्छ।
जुना फिल्म यो एकदमै कथानक चलचित्र रहेछ। आज हामीले जसरी हेऱ्यौँ, म मनमा नै सोचिराखेको थिएँ यसलाई यदि पर्दामा हेर्न पाएको भए यो फिल्म कति राम्रो देखिन्थ्यो होला अझै भन्ने महसुस भयो। अब जुना एउटा प्रतिनिधि पात्रको रूपमा प्रस्तुत भए तापनि यसले चाहिँ आम महिलाहरूको, यसलाई नेपाली चेलीबेटी मात्रै भनेर साँघुरो नगरौँ, विश्वको चाहिँ दोस्रो दर्जाको जीवन व्यतीत गरेको नेपाली महिलाहरूको पीडाको प्रतिबिम्ब देख्न पाइन्छ। अब भाषिक रूपमा पश्चिमको सांस्कृतिक झलकहरू आए तापनि, कथा उताबाट कोरिए जस्तो महसुस भए पनि अन्तत यो आम नेपाली महिलाहरूको, आम महिलाहरूको पीडा झल्केको महसुस भयो मलाई। अब यो जुना चलचित्रको सन्दर्भमा थोरै यसको कास्टिङ मात्रै हेरिसकेर चाहिँ होइन, अब यो मधेसमा अलि अर्कै भिन्नै खालको कथा ल्याउन पाए हुन्थ्यो भन्ने हिजो आभास भएको थियो भने आज सम्पूर्ण फिल्म हेरिसकेपछि र हाम्रा महिला दिदीबहिनीहरूको कथा फेरि पुनः त्योसँग रिलेटेड भएको थाहा पाइसकेपछि होइन हिजो म गलत रहेछु भन्ने मलाई कता कता हेर्दा हेर्दै फिल भइराखेको थियो। होइन, भाषा मात्रै फरक हो, समुदाय मात्र फरक हो, ठाउँ मात्रै फरक हो, अन्तत घटनाको स्वरूपहरू त यता पनि त्यस्तै रहेछ। यता पनि 12 वर्षमा बिहे भएर यो खालको चाहिँ पारिवारिक पीडा, अनि त्यसपछि अब एउटा छोरी भएर भोग्नुपर्ने पीडा, बच्चा जन्माउँदाको पीडा त उस्तै उस्तै रहेछ होइन। जुना मरिन् तर हाम्रा आम नेपाली दिदीबहिनीहरू पटक पटक मरेर बाँचिरहनु भएको रहेछ जिउँदो लास भएर भन्ने चाहिँ मलाई पनि एकदमै महसुस भएको छ। यसले यो चलचित्रलाई तलसम्म आधारभूत महिलाहरूसम्म लान सकियो भने कमसेकम छोरीको जन्म हारेको कर्म अथवा पराई घर जाने जात भन्ने खालको जुन बुझाइ छ आम चाहिँ नेपाली महिलाहरूलाई हेर्ने दृष्टिकोण, यसलाई हामी चिर्न सक्छौँ होइन। महिलाहरू पनि केही हो, उनीहरूको पनि भावना छ होइन। उनीहरू सारमा उनीहरूले पीडा प्राप्त गर्यो अथवा के अरे पाए भनेदेखि घर परिवार बिग्रिन्छ, समाज बिग्रिन्छ भन्ने कुराको चाहिँ चित्रण हामी दिन सक्ने रहेछौँ। यो वास्तवमा एकदमै मन पर्यो मलाई यो फिल्म, एकदमै आधारभूत महिलाहरूलाई तलसम्म लिएर देखाउन पाए चाहिँ फिल्मप्रति न्याय हुन्थ्यो भन्ने लागेको छ। अब अहिले पछिल्लो चरणमा विशेषतः कोरोनापछि सिने जगतमा चाहिँ अलिकति यो क्षेत्र नै धाराशायी बनिराखेको बिचमा एकातिर यो कुरा छ भने अर्को कुरा अघि मैले भन्दा भन्दै छुट्याएको कुरा के भने अहिले फिल्मको प्रतिस्पर्धामा माया र प्रेमलाई मात्र मुख्य आधार मानेको छ होइन। यस्तो पनि फिल्महरू हाम्रो निर्माण भएको छ कि पारिवारिक वातावरणमा माहौलमा हामी हेर्नै सक्दैनौँ। यस्ता कमै छन् जो चाहिँ वास्तवमा जनताको जीवनस्तर तल्लो ठाउँसम्म पुगेर यथार्थता चाहिँ उजागर गरेका चित्रणहरू, घटनाक्रमहरू यसरी चित्रमा उतार्ने फिल्महरू हामीसँग एकदम औँलामा नगन्ने फिल्महरू छन्। पहिलो कुरा त यसलाई तलसम्म लिएर जाने हाम्रो संयन्त्र, नै हामीले बनाउन सकेका छैनौँ। यद्यपि यो हाम्रो समस्यालाई चिर्दै अगाडि बढ्ने क्रममा अब हामी कसरी जान सक्छौँ त भन्ने कुराहरू पनि छ। एउटा त तपाईँहरूले जे गर्दै हुनुहुन्छ मलाई खुसी लागेको छ। तपाईँहरूले ठाउँ ठाउँमा त्यहाँको कम्युनिटीहरूलाई, त्यहाँको चाहिँ सङ्घ संस्थाहरूलाई होइन मोबिलाइज गरेर जुन ढङ्गले यसलाई तलसम्म लानु भएको छ, यो एउटा राम्रो माध्यम छ। एउटा त यही माध्यमलाई नै अपनाउनुपर्छ भन्ने लाग्छ मलाई। र अर्को अहिले यति राम्रो अवसर छ हाम्रो अगाडि। सङ्घीयतापछि हामीसँग अहिले नेपालमा 14,445 जना महिलाहरू चाहिँ चुलो चौकाबाट प्रत्यक्ष राजनीतिमा आउनु भएको छ। उहाँहरूलाई यो कुराले एकदमै छिटो टच गर्छ, छुन्छ र उहाँहरू मार्फत पनि हामी तल वडा वडा टोल टोलसम्म लिएर जान सक्छौँ। एउटा संयन्त्र हाम्रो यो छ। र अर्को जनप्रतिनिधिहरू छन् होइन, हामीले हरेक पालिकामा गएर हामीसँग यति राम्रो सामग्री छ, तपाईँ हेर्नुहोस् र यो सामग्री चाहिँ हामी तपाईँको गाउँ समाजमा दिन चाहन्छौँ। त्यसो हुँदाखेरि पालिकाले अलिकति यसमा चाहिँ लगानी लगाइदिएको खण्डमा चाहिँ के अरे फिल्मलाई पनि न्याय हुन्थ्यो होइन। र अर्कोतिर चाहिँ जनता तलसम्म आर्थिक रूपमा कमजोर भएका जनताहरूसम्म पनि यो फिल्मको पहुँच पुग्थ्यो र उहाँहरूले पनि हेर्न सक्थ्यो भन्ने कुरालाई चाहिँ लिएर गएर एउटा हामीले स्थानीय तहको संयन्त्रलाई पनि जोड्न सक्यौँ भने यो हुन्छ। त्यसो हुँदा तिनवटा कुरा मैले भनेँ यो सन्दर्भमा। एउटा भने मैले सङ्घ संस्था भने जुन तपाईँहरूले गर्दै आउनुभएको छ होइन, यो थुप्रै खालका सङ्घ संस्थाहरू हुन सक्छन्। अर्को स्थानीय महिला जनप्रतिनिधि जो 14,445 जनाको सङ्ख्या अहिले नेपालको एजल सङ्ख्या हो, हामी जति पालिकामा पुग्न सक्छौँ। र अर्को चाहिँ स्थानीय तहको सरकार प्रमुख मार्फत पनि यसलाई लिएर जान सक्छौँ। यो तिनवटा संयन्त्रलाई अपनायौँ भनेदेखि हामीले यो फिल्मलाई तलसम्म लिएर जान सक्छौँ भन्ने मलाई लागेको छ।
छै जे उमेर नहि पुरलै, उमेर नहि पुरैके
अँ।
बियाह केलकै, कमे खीचे उमेरमे बियाह केलकै, धियापुता रहलै, नहि जन्माबि सकलकै फेर।
अँ।
महिला हिंसा र बाल विवाहको यो फिल्म हेर्दाखेरि मलाई साह्रै दुःख लाग्यो। म त हेरेर धेरै रोएको पनि छु सर। तर सानो उमेरमा बिहे गर्नुभयो अनि फेरि ससुरालीमा गएपछि त्यसको माया पनि गरेन। उसको जे घरमा छ त्यसको जेठाजु जेठाजुनीहरू र त्यसको श्रीमान पनि माया गरेन, समयमा खाना पनि पाएन, धेरै काम गर्थ्यो, खाना दिँदैन थियो, भारी पनि धेरै बोको।
अहिले त्यो मैले बिर्सेको अहिले त छ त।
अनि झन् पहाडमा सुविधा छैन, बाटो पनि गाह्रो गाह्रो छ, अनि समयमा पुगाउनु परेन। अनि त्यसको सानो उमेरमा बच्चा पाएपछि ज्यान पनि लास्टमा गयो।
गयो। उम्।
धेरै दुःख, धेरै पीडा।
चलचित्र हजुरलाई कति मन पर्यो?
मलाई एकदम मन पर्यो हेर्दाखेरि, तर धेरै दुःख लाग्यो मलाई हेर्दाखेरि, धेरै रोएँ हेर्दा हेर्दै।
हजुर। हजुर, हजुर, हजुर। हो। अँ।
ल हामी पनि अब यस्तो गाउँघरमा हामी पनि हाम्रो छोराछोरी पाँच अरू छिमेकीहरू गाउँघरमा पनि छ कि हामीहरू भन्ने कि सानो उमेरमा बिहे नगर्नु भनेर हामी पनि सम्झाउँछौँ, भन्छु।
अनि अँ।
सानो उमेरमा बिहे गर्दाखेरि गर्भवती हुँदाखेरि बच्चा पनि जन्माउन सक्दैन।
मेरो कमला परियार। राम्रो लाग्यो हुन त अब मम्मीहरूले भोग्नु भएको हो यो कुरो त होइन।
अँ।
मेरो पनि जन्म ओखलढुङ्गामा भएको हो, तर धेरै सुविधा थिएन क्या पहिले पनि।
ए अँ।
उहाँ अब मम्मीहरूले पनि त्यस्तै गाउँमा बसेर धेरै दुःख गर्नुभएको। हाम्रो दाजु जन्मिँदा पनि धेरै दुःख थियो अरे।
उम्। उम्।
मम्मीले पानी बोकेर जानु पर्थ्यो क्या दुई जिउको हुँदा पनि कति लड्नु भएको सुनाउनुहुन्छ, दुःख लाग्छ।
अँ,
अब आफूले त भोग्नु परेन, तर यो बाबाले बेलीमा बुझिदिनु भयो, खुसी लाग्यो।
अँ। अँ।
राम्रो छ कि महिलाले यो बुझ्नु पऱ्यो क्या, बालविवाह गर्नु भएन। अनि महिलाले पनि त यहाँ हिंसा गरेको छ नि त, उसले यदि उसले पनि त त्यो ठाउँमा त्यो बच्चा उयोलाई राखेको भएदेखि दुःख पाउँदैन थियो नि त, उसको बच्चा खेर जाँदैन, मर्दैन थियो होला।
अँ। उम्। अँ। उम्।
तर त्यो हामीले बुझेन क्या, त्यही हो।
अँ।
अब अरूले पनि किनभने हाम्रो समुदायमा चाहिँ कस्तो छ भने अलिकति उयो पर सरिसकेपछि उसको बिहे गर्नुपर्छ भन्ने चलन हुन्छ।
अँ।
अब मधेसीहरूमा धेरै जस्तो हुन्छ, पहाडीकोमा भन्दा पनि मधेसीहरूकोमा त्यस्तो हुन्छ।
अँ। अँ। उम्।
उनीहरूले बुझ्नु पऱ्यो कि मेरो छोरीले छिटै बिहे गर्यो भने दुःख पाउँछ, अब दुई जिउको भइसकेपछि कति काम गर्नुपर्छ के गर्नुपर्छ भनेर होइन, बुझ्नु पऱ्यो।
उम्। उम्।
बाआमाले चाहिँ धेरै बुझ्नु पऱ्यो यो।
उम्।
मेरो कमला यादव लिम्बू।
म के भन्नु
पहिला हामी पनि जानिएन, सानो सानोमा नै हामी पनि बिहे गऱ्यौँ। अब चाहिँ चलचित्र देखेर अब आउने छोराछोरीहरूलाई सम्झाउने, यस्तो गर्नु हुँदैन रहेछ, नहुँदो रहेछ भनेर सम्झाउने।
अँ। उम्। उम्।
हम तऽ फिलिम देखली तऽ हमरा बहुत बढ़िआँ लागल। आ एहि फिलिम देखि कऽ हमरा बहुत बढ़िआँ लागल, बहुत दिमाग खुलल। ई बीतल घटना हमरो साथमे बीतल यऽ, तऽ एहि लऽ कऽ हम चाहै छी कि हम गाँव समाजमे सबके कही सुनी, सबके देखाइ, तऽ हमरा बहुत बढ़िआँ लागल। ई फिलिममे अहाँके गाउँ घरमे अखन घटऽवला घटना सब यऽ तऽ एहन नहि होना चाही, नहि होना चाही। ताहि लऽ कऽ हमसब समझै छी कि एक बेर हमसब गाउँमे देखाउ ई फिल्म, चाहे एहिके लागि हमसबके जे करऽ पड़ै, चन्दा सङ्कलन करऽ पड़ै या मेयरके सङ्गमे बात करऽ पड़ै या कि गाउँमे अभिभावक भेला करिके हमसब मीटिंग राखिके चाहे जनाके है गाउँमे एक बार हम ई सब फिल्मके देखेबै। हमसबके बहुत बढ़िआँ लागल, या कि हमरा सबके बीतल बीतल घटना ई है हमरा सबके एहन हमर बीतल एकदम सेम टू सेम घटना एहने भेल छल हमरा, ताहि लऽ कऽ हमरा बहुत बढ़िआँ लागल। तऽ हम चाहै छी कि ई फिल्मके एक बार गाउँमे चाहे वडा वडा है या गाउँपालिकामे है, जनाके होतै हम देखबै। फिल्मके हमरा शुरूसँ लऽ कऽ अन्त तक बढ़िआँ लागल, जेनाकि तऽ ताहि लऽ कऽ हमसबके कनिके दुखद घटना ई लागल, नहि होना चाही समाजमे एहन तरीके घटना घटलै।
अब
तऽ हमरा सब ई सोचै छी कि ई फिल्म देखाके गाउँ घरमे जेनाकि एखन कम उमरके बच्चा सबके बेटी सबके बियाह भऽ रहल अइ तऽ ओकर मम्मी पापाके सबके भी समझाबैके मौका मिलतै हमरा सबके ई फिल्म देखाके कि एहि तरहसँ बियाह अहाँ सब नहि करू। अब भागै है तऽ ओ अपन दोसर समस्या है, लेकिन मम्मी पापा जे मिलके जबरदस्ती कऽ दै है, बच्चा सब पढ़ैवला है, ओकरा कहै कि से नहि कोइ माँगै लए आबैए लड़की कि अहाँ अपन बेटीसँ बियाह कऽ दू हमरा बेटाके, हमर पोतासँ बियाह कऽ दू अहाँ अपन पोतीके। तऽ आब कनिको आर्थिक अवस्थाके कारण आ कनिको अहाँके आब मनो भऽ जाइ कि बेटी यऽ अखनका अवस्थामे भागैए, ई करैए, ओ करैए, इहोसँ कनि डराके कनिके उमरमे बियाह कऽ दै छै। तऽ हमरा सबके ई समझाबैके लेल चाहै छी गाँवमे कि एहन तऽ आब नसीबके बात तऽ दोसर है, लेकिन जानि बुझिके एहन घटना नहि करू। हम मम्मी पापाके एकटा कर्तव्य है, बहुत कठिनसँ बच्चा जन्मलियै, पोसलियै, पढ़लियै लिखलियै, तऽ कनिके दिन आओर राखि सकै छी, समझा बुझाके राखबै। तऽ समझा बुझाके राखबै तऽ बच्चो सब एहन है कि से बुझि जेतै बात कि हमरे लागि कहि रहल है कि बढ़िआँ है, तऽ बुझतै। तऽ एहि लऽ के हड़बड़ाउ नहि, मम्मी पापा सब जे भी है सबके मम्मी पापा है। तऽ हमसब गाँवमे समझै सोचै छियै कि एक बार ई फिल्मके देखबै, चाहे जनमके है हमसब देखबै फिल्म कि ई चीजके गाँवमे जे है एक बेर देखाबऽके चाही, लोक सबके सामनेमे प्रस्तुत करना चाही।
साथमे मतलब कहऽ पड़ल तऽ घटना एहने सेमे से घटना भेलैए।
पानी भाते न खाएर त्यो एकदम सेक्सन।
12 सालमे हमरो शादी भेलै। हमर शादी होइवला उमेर नहि रहै। मालिकके लागल रहै बिनाट लगरमे, इएह कनि कनि फरक हेतै, तर बिनाट लगरमे लागल रहै मालिकके, हमर श्रीमानके, मतलब हमर अङ्कलके श्रीमानके। आब केना भेलै नहि भेलै, रिश्ता टूटि गेलै दुनू। हमर श्रीमानके आ लड़कीके पापा सङ्गे विभेद भेलै, रिश्ता टूटि गेल। तऽ लड़काके जे हमर श्रीमानके दीदी हेतै, हमर मामी हेतियै, देख कऽ लड़का पसन्द भेलै हमर अङ्कलके। आब एके दिनके दिनमे बियाह शादी करेलक। ससुरा आबैके बाद कुछो बुझियै नहि हमे, जेनाकि अपन घर एलियै श्रीमान घर, किछु नहि बुझियै। सेमे एहने दुःख देलकै। 12 सालके बादमे बियाह मिललै तऽ कतहु कुछो नहि, सेम अपन परिवार जे होइ छै बर्तन होइके बादमे हमरा बच्चा रहि गेल। 7 महीना गर्भ रहलै तऽ हमरा कुछो थाहे नहि भेलै। लोकसभ बोलै जे लागै छै बच्चा छै, तऽ हम कहियै नहि, हमरा कुछो नहि होइ छै, कहुना नहि शरीरमे महसूसे नहि कुछो, देहमे किछु नहि बुझियै। ओहिना होइके बादमे 25 गते अगहनमे बच्चा जनमल, 9 महीनाके बाद। जहो दिना बच्चा हेतियै ओहो दिना बड़का ढेरी गोबर पाथलहुँ बहुते घर परिवारके, 5 दाजु भाइ, हजुर आमा, सासू ससुरा, ननदी, अपना सबके कपड़ा लत्ता धोलहुँ, बहुते गोबर पाथलियै। बिहान मेजबान आबैवला रहै हमर ननदिके हाथ माँगैवला। सब चीज करलहुँ, साँझके खाना बनेलियै, सबके खिएलियै पिएलियै। अपना हमरा दर्द बिस्तारे उठि गेलै तऽ कहलियै आब नहि खेबै, जाइ छियै हम सुति रहबै। हमर साउस कहै छै कथी भेलऽ नहि खेबऽ, रिस उठल छऽ से काम करलऽ बेसी। हम कहलियै नहि मैया, हमरा लाज हइ, कुछो बुझबो नहि करियै, बड्ड लाज हइ। कहियै ककरा लए बोलबै ई गप, हमरा पेट दुखाइ छै। तऽ दिनेसँ भोरेसँ दिन भरि कनि कनिके डाँड़ दुखेलै। नहि बोलियै, बहुते लाज हइ, डर हइ जे बोलबै ने तऽ मारतै, मारबो करै। बहुते ई फिलिम देख कऽ बहुते पीड़ा लागलै। अखनी हमरो बेटी यऽ, 21 बरसके छै, बैचलर करै छै। तऽ हमर बेटीके दादी छै, दादी कोनो जॉब अथी जग आरू करै लए चाहै छै, अष्टजाम आरू जेना मधेसियामे होइ छै। बियाह करि ले तऽ सब कोइ मिल कऽ एहिमे खुशी मनाबिअ। तऽ हमर बेटी कहै छै जे तोरा आरके खातिर ई पूजा पाठके खातिर जीवनमे आगि लगा लियौ हमे से कहै छै। जे करना छौ कर, ओ व्यवहारमे ओहिमे हम नहि जेबै, हम अपन जीवनके लागि सोचबै। तऽ कहै छै बूढ़ भए गेलही, 21 बरस उमेर भेलौ तऽ बियाह नहि करबिही, आब तऽ बूढ़ भए जेबही तब। कहै छै बूढ़ भए जेबै जागीर हेतै नहि हेतै जागीर तऽ अपना की कहै छै अपना पएरपर खड़ा हेबै तब बियाह करबै। जो जे करना छौ से कर, अपना मम्मी पप्पाके कपारपर छै, तोहर बाउके कपारपर नहि छै, बेटी कहै छै हमर। तऽ किछु समझ छै आओर समझाबैके तरीका छै। काल्हिओ देखि कऽ कनि कला गेलियै, 1 घण्टा आमा छोरीमे बैठ कऽ इएह गपशप करलियै। तऽ बेटीके समझाबियै ने तऽ अपने कानल जाय। कहलियै ले काल्हि फिल्म देख कऽ अयबौ पूरे तब जा कऽ कहबौ तोरा, पूरे कहानी नहि देखलियै।
यो चलचित्रले दिन खोजेको सन्देश, यो सन्देश सबैको नेपाली संस्कृति भनेको सबैको संस्कृति त हामी सबैको संस्कृति मान्छौँ, तर हिमाल पहाड तराई सबैतिर सबैको संस्कृति भन्न सकिन्न। तर यो नेपालको संस्कृति हो, नेपाली संस्कृति हो। नेपालमा बस्ने हामी सबै नेपालीहरू, हामी सबैलाई आफ्नो संस्कृति छ, आफ्नो चालचलन छ, आफ्नो वेशभूषा छ, आफ्नो रीतिरिवाज छ। यद्यपि पनि यो कुनै नेपालको मध्यपश्चिम गाउँको एउटा कथा हो। यो नेपालको मध्यपश्चिम गाउँको कथा नेपालको संस्कृति हो। यो संस्कृतिको माध्यमबाट तराईका समुदायको बिचमा, पहाडका समुदायको बिचमा र आम समुदाय हिमाली समुदायको बिचमा पनि हामी यो चलचित्रलाई पुर्याउनका निम्ति कोसिस गरिरहेका छौँ। र खास गरी यसको मेन लक्ष्य भनेको जनचेतना अभिवृद्धि गर्नु। प्रशिक्षकज्यूहरूले अथवा हाम्रा नेताहरूले जति महिला हिंसा न्यूनीकरणका निम्ति जति धेरै चाहिँ तपाईँको मूल्यवान वक्तव्यहरू जारी गर्नुहुन्छ, त्यसको वक्तव्यको तुलनामा यो चलचित्रले दिने हैन भावनात्मक सन्देश चाहिँ एउटा महत्त्वपूर्ण पाटो छ। यसका निम्ति यहाँले जुन समय जुन अवसर प्रदान गर्नुभयो त्यसका निम्ति म यहाँ सबैलाई पुनः हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु यो चलचित्र टिमको तर्फबाट, गोदावरी फिल्म्स प्रोडक्सन प्रणालीको तर्फबाट। र खास गरी महिला दिदीबहिनीहरूलाई यहाँ मेरो आग्रह के छ, हाम्रो गोदावरी फिल्म प्रोडक्सन प्रणालीको तर्फबाट आग्रह के छ भने यहाँहरू जनप्रतिनिधि महिलाहरू हुनुहुन्छ, समाजको नेतृत्वहरू हुनुहुन्छ र तपाईँहरूले जति समाजमा घटेका घटनाहरू छन्, बालविवाह छ, बलात्कार छ, मतलब विभिन्न प्रकारका महिला हिंसा सम्बन्धी जुन घटनाहरू छन् त्यो घटनालाई निरुत्साहित गर्नका निम्ति, अन्त्य गर्नका निम्ति कोसिस गरिरहनु भएको छ, यद्यपि पुगिरहेको छैन। त्यसका निम्ति यहाँहरूले यो चलचित्रलाई त्यो क्षेत्रसम्म पुर्याउनका निम्ति यहाँहरूले सबैले आफ्नो क्षेत्रबाट सकेको मद्दत गर्नुहुनेछ। यो चलचित्रलाई त्यहाँसम्म पुर्याउनका निम्ति एउटा मार्ग प्रशस्त गर्नुहुन्छ भन्ने म आफूलाई विश्वास लिएको छु र त्यही अनुरोध र आशाका साथ यहाँहरू सबैले पुनः आफ्नो गाउँमा यो चलचित्रलाई देखाउने वातावरण बनाइदिनुहुनेछ भन्ने आशा र अपेक्षासहित यहाँहरू सबैलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै र खास गरी हाम्रो अनिता म्यामलाई यो अवसर जुराइदिनु भएकोमा उहाँप्रति पुनः कृतज्ञता अर्पण गर्दै हामी यहाँहरू सबैसँग बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।